प्रचण्ड के उनको निजी घरको भोजमा गएको हो र? उसले सार्वजनिक राखेको कार्यक्रममा को को आउन पाउने थियो? सार्वजनिक प्रधानमन्त्रीको कार्यक्रम भनेको घरभित्रको भोज पनि 24 घन्टा ड्युटी हो प्रधानमन्त्रीको, कुनै बेला निजी हुँदैन। हेर्नुहोस् है, मुख थुनी थुनिकन लगेर चिसो खोरमा राख्ने, पुलिसको खोरमा म्याद थपी थपिकन मुद्दा बढाएर अगाडि लाने, ती के का अपराधी हुन्? जो सत्ताधारीहरू 20,000 मान्छे मारेर आएका छन् तिनीहरूका हत्याराहरू संसदभरि छन्। अनि अहिले यी भाइहरू, यी दाजुभाइहरू के आधारमा अपराधी भएर थुनिएको छ? त्यो रङ्गशाला बनेर त्यहाँ खेलेर जितेको भए चाहिँ अहिलेसम्म मेरो मासु भुटेर खाने रहेछन् यिनीहरूले है। यता किर्तिपुरको रङ्गशाला खेलेर जित्दाखेरि पनि यति गरेका छन् भने मलाई त मारेर खाने रहेछन् नि। जनताले किन नबोल्ने, बोल्न नपाउने किन? बेला बेला बारम्बार भनिन्छ गणतन्त्र छ र बोल्न पाएका छौ होइन, राजतन्त्र भएको भए तिमीहरू अहिले कहाँ कहाँ खोरमा हुन्थ्यौ भनेको छ। अहिले त्यो भाइहरूलाई कहाँ 5 स्टार रेस्टुरेन्टमा राखेको छ र? राज्यका सत्ताधारी भनेका जनताका अभिभावक होइन, उनका पीडा कहाँ पोख्ने त? मसँग माग्न आउँछ जनता, 24 घन्टा पीडा न्याय माग्न आउँछ, मैले दिने मेरो हातमा अधिकार छैन, माग्न जाने ठाउँ त त्यो हो नि। हामी उनीहरूलाई साथ दिन्छौँ, त्यो उनीहरूको आवाजलाई साथ दिन्छौँ, हामी ऐक्यबद्धता पनि जनाउँछौँ।
जब राजाको टाइममा जब पञ्चायत कालमा चाहिँ बोल्न पाउँदैन, खान पाउँथ्यो। अहिले बोल्न पनि पाउँदैन, बोल्न पाउँछ, खान पाउँदैन है, उल्टा भएछ।
यो विषयमा खासै अन्य राजनीतिक दलहरूले पनि मुख खोलेको जस्तो देखिँदैन। एमाले राष्ट्रिय सभामा एकजना सांसदले बाहेक अरू कसैले पनि मुख खोलेको जस्तो देखिँदैन। यसलाई चाहिँ कसरी हेर्नुपर्छ?
उनीहरू सबै एउटै ड्याङका मुला हुन्, खाने हुन्, देश बेच्ने हुन्। अहिले देशको अवस्था यो अवस्थासम्म पुर्याउनेमा सबै मिलेरै पुर्याएका हुन्। धुर्मुसलाई फसाएकै हो रेणुदालले, म्याक्सिमम् फसाएको हो धुर्मुसलाई होइन। धुर्मुस अहिले फस्या हो, तर अहिले गरिरहेको क्रियाकलाप के हो भन्दा धुर्मुसले कहीँ पनि म काम गर्न जान्दिनँ भनेको छैन नि। हामीले आज विशेष गरेर यो हाम्रो सोम शर्मा भाइ, विप्लव भाइहरूलाई प्रधानमन्त्री उपस्थित भएको कार्यक्रममा जुन तरिकाले दमन गरियो, त्यो दमन चाहिँ त्यो जनता विशेष नभइकन, कुनै प्रहरी विशेष नभइकन, त्यो दमन भनेको चाहिँ सत्ताधारीहरूले देशमा मचाएको आतङ्क अनि उनीहरूले देशलाई डुबाएको यो व्यवस्थाको परिणाम र गलत शासकहरू भएको कारणले ती युवाहरू त्यति गर्न बाध्य भएका थिए। त्यसैले उनीहरूलाई यसरी दण्ड दिन पाइँदैन भन्दै हामी सबैको तर्फबाट पहिलो कुरा उनीहरूको रिहाईको माग हो यो, र अर्को कुरा उनीहरूको रिहाई मात्रै अन्तिम कुरा होइन। जनताले किन नबोल्ने, बोल्न नपाउने किन? बेला बेला बारम्बार भनिन्छ गणतन्त्र छ र बोल्न पाएका छौ होइन, राजतन्त्र भएको भए तिमीहरू अहिले कहाँ कहाँ खोरमा हुन्थ्यौ भनेको छ। अहिले त्यो भाइहरूलाई कहाँ 5 स्टार रेस्टुरेन्टमा राखेको छ र गणतन्त्रले? अनि प्रजातन्त्र छ, लोकतन्त्र छ भनिन्छ, हाम्रा नारै छन् यहाँ। र अर्को एउटा यो पनि छ यहाँ अहिले हामीले एउटा थपेको, त्यहाँ अहिले सर्वत्र सञ्जालभरि प्रहरीको बदनाम गरेर प्रहरीलाई गाली गरिएको छ, नालायक प्रहरी, यसलाई के गरे, ऊ जागिरबाट निकाला गर, कारवाही गर आदि इत्यादि भनेर। तर त्यो घटनाको कारक तत्त्व के थियो भन्ने हेर्छौँ हामी जहिल्यै पनि। प्रधानमन्त्रीले जनतालाई खुसी राखिदिएको भएदेखि, रोजगार राखिदिएको भएदेखि, देशलाई ऋणमा नडुबाइदिएको भएदेखि, देशको हालत यो नबनाइदिएको भए ती युवा जान्थे र त्यहाँ तिनलाई रोजगार भएको भए पनि जाने थिएनन्। त्यहाँमाथि उनीहरूले आफ्नो व्यक्तिगत माग राखेका छैनन्, सारा पीडित जनताको माग राखेका छन्। हुनसक्छ नबुझ्ने व्यक्ति राज्यले नपढाएपछि एउटा एउटा कुनै पनि नारामा गलत भयो होला। जस्तै ऋण मिनाहा गर भन्ने कुरामा ऋण मिनाहा हुन सक्दैन, ऋण विश्वव्यापी मान्यता हो, सबैको साध्य चल्दैन। उनीहरूले नियमन गर, ब्याज नियमन गर भन्न खोजेको हुनसक्छ त्यहाँ होइन। तर त्यो पनि गल्ती होइन नि त, भन्न जानेन भने राज्यले पढाउनु पर्थ्यो उचित तरिकाले, जानेन भने त्यति कारणले होइन। उनीहरूले राज्यमा आजसम्म कस्ता कस्ता यी शासकहरूले आतङ्क मचाए त्यसको खोजी गर्न नपाउने जनताले भन्ने हुँदैन। अब यही उदाहरणमा हिजो एउटा न्युज 24ले पनि दिएको रहेछ, अमेरिकामा अहिलेको राष्ट्रपति जोन बाइडन बोलेको ठाउँमा जनताले यस्तो विद्रोह गरेको छ, तर त्यहाँ जनतालाई केही गरेको छैन। अरू देशले चाहिँ जनतासँग माग गर्दाखेरि त्यति सम्मान गर्ने जनतालाई, हाम्रोमा चाहिँ कहिल्यै बोल्नु नहुने, एक महिनामा 20 पटक जानुपर्ने, थुनिनुपर्ने गणतन्त्रको नाममा, अनि बोल्न पाछौ भन्छन् कसै कसैका सीमित मुठीभरि सुख सुविधा लिएका पार्टीका कार्यकर्ताहरू त्यसो भन्छन्, तर जनतालाई बोल्न बाध्यता केले आयो भन्ने कुरा हो। अनि त्यहाँ त्यो दिनको घटनामा के हुन्छ भने उनीहरू आक्रोशित भएर गए, उनीहरू त अभिभावक हुन् नि त, राज्यका सत्ताधारी भनेका जनताका अभिभावक होइन, उनका पीडा कहाँ पोख्ने त? मसँग माग्न आउँछ जनता, 24 घन्टा पीडा न्याय माग्न आउँछ, मैले दिने मेरो हातमा अधिकार छैन, माग्न जाने ठाउँ त त्यो हो नि। हामी उनीहरूलाई साथ दिन्छौँ, त्यो उनीहरूको आवाजलाई साथ दिन्छौँ, हामी ऐक्यबद्धता पनि जनाउँछौँ। अभिभावकसँग माग्न जाँदाखेरि बालबच्चाले मलाई खान दे, मेरो घरमा सुरक्षा दे भनेर बाबुआमालाई माग्न जाँदाखेरि मुख थुनी थुनिकन लगेर चिसो खोरमा राख्ने, पुलिसको खोरमा म्याद थपी थपिकन मुद्दा बढाएर अगाडि लाने, ती के का अपराधी हुन्? जो सत्ताधारीहरू 20,000 मान्छे मारेर आएका छन् तिनीहरूका हत्याराहरू संसदभरि छन्।
अनि अहिले यी भाइहरू, यी दाजुभाइहरू के आधारमा अपराधी भएर थुनिएको छ? यसको विद्रोह हो हाम्रो।
अब प्रहरीले के भन्दै थियो भने असम्बन्धित कार्यक्रममा गएर बोलेको हुनाले चाहिँ यसरी उनीहरूलाई थुनियो, तर मुख थुन्नै भनेर चाहिँ आदेश थिएन भनेको छ नि त, के भन्नुहुन्छ?
जनतालाई धन्यवाद, धन्यवाद। सुन्नुहोस्, मुख थुन्न भनेर आदेश थिएन। हाम्रा विरुद्धमा नारा जुलुस गर्न नदिनु, कुनै जनताले हामीमाथि आक्रोश पोख्न नदिनु भनेर प्रहरी खटाएको हुन्छ होइन? मुखै थुन गालामा हान त भन्दैन नि, तर त्यो परिस्थितिलाई, त्यो सिचुएसनलाई प्रहरीले के गर्दा कन्ट्रोल गर्न सक्छ भन्ने कुरा जनता आक्रोशित छ, बोलेको बोलै गर्छ, चिच्याएको चिच्याइ गर्छ। असम्बन्धित कार्यक्रम भनेको प्रचण्ड के उनको निजी घरको भोजमा गएको हो र? उसले सार्वजनिक राखेको कार्यक्रममा को को आउन पाउने थियो? सार्वजनिक प्रधानमन्त्रीको कार्यक्रम भनेको घरभित्रको भोज पनि 24 घन्टे ड्युटी हो प्रधानमन्त्रीको, कुनै बेला निजी हुँदैन। हेर्नुहोस् है, जतिखेर पनि सार्वजनिक कार्यक्रम प्रधानमन्त्रीको। जनताले न्याय माग्न जाने ठाउँ कहाँ त? जहाँ भेटिन्छ त्यहाँ जान्छन् जनता। हिजो मात्रै होइन, 7 दिन थुन 7 वर्ष जेल हाल, फेरि अर्को ठाउँमा जान्छन् जनता। उनीहरूलाई थुन अरू जनता जान्छन्, तर माग्ने कहाँ त? देखाइदिनु परेन उनीहरूले ठाउँ, न्याय माग्न जाने ठाउँ हुनु परेन। अनि त्यो भन्न पाउने? अब प्रहरीलाई त्यहाँ हुलदङ्गा गर्न नदिनु भने अनुसार जनता सबै आक्रोशित छन्, हुलदङ्गामा जान्छ, पक्रेर लाँदा पनि नारा जुलुस गरिरहन्छ। नारा जुलुस गर्दाखेरि नेताले गरेको कुकर्मको परिणाम हो त्यो, तर नारा जुलुस गरे बापत पुलिसले गाली खान्छ, उसको पोस्ट जान्छ। अनि त्यो भएपछि के गर्नुपर्छ त? कराइराख्यो भने तपाईँ हामी वर्दीको प्रहरी भए पनि मुखै टेप टान्नु परेन, मुखै बाँधिदिनु परेन, उनीहरूको थुनिदिनु परेन। उनीहरूले चाहिँ ड्युटी पालना गरे हो। तर कारण के थियो भन्दा प्रधानमन्त्रीसँग जनता रुष्ट भएको थियो, प्रहरीसँग थिएन नि। प्रहरीले त प्रधानमन्त्रीलाई बचाउ गरेको हो नि त, प्रधानमन्त्रीलाई गाली गर्न रोकेको हो नि। तर यो घटनामा दण्डित भनेको पुष्पकमल दाहाल प्रचण्ड हुनुपर्छ। जनतालाई किन आक्रोशित राखे? उनीहरूका माग जायज छन् कि छैनन्? तिनीहरूले व्यक्तिगत काण्ड घटाएका हुन्? देशलाई किन यस्तो पारे भन्ने विषयमा 100% प्रधानमन्त्रीको जिम्मेवारी हो। जनतालाई खुसी पार, सबैलाई रोजगार देऊ, सबैलाई शान्ति सुरक्षा देऊ, सबै अन्यायमा परेकाहरूलाई न्याय देऊ। जनता चिच्याउन जान्छ, फुलमाला बोकेर जान्छ नि त। त्यो दाजुभाइहरूले सुशासन कायम थियो भने, न्याय पाएका थिए भने फुलमाला बोकेर जान्थे नि। त्यो चाहिँ वातावरण उनीहरूले सिर्जना गर्नु नपर्ने कहिले पनि। विश्वमा छन्, यही देशमा पनि छन् धेरै मान्छेहरू। सबै ती दाजुभाइहरूले भेटे जतिलाई नारा जुलुस गरेका छैनन्, भेटे जतिलाई कुटपिट गरेका छैनन्। मान्नुपर्ने मान्छेलाई र मास्नुपर्ने मान्छेलाई जनताले चिनेर काम गरेको हुन्छ। हेर्नुहोस्, ती मास्नुपर्ने मान्छे हुन् जसले देशका 100% जनतालाई बेरोजगार बनाए। मान्नुपर्नेलाई त हामी नमस्कार गरेर हिँडेकै छौँ नि, नमान्नुपर्नेलाई भोलि पनि गरिन्छ, पर्सि पनि गरिन्छ, यो अन्त्य हुँदैन। हाम्रा दाजुभाइ तुरुन्त रिहाई हुन् भन्दै अब योभन्दा बाहेक हाम्रा साथीभाइहरूबाट केही आएका कुरा अलि धेरैजना भएर आएका छन् होइन।
एकछिन अब खास माग चाहिँ के हो त तपाईँहरूको? यो उनीहरूलाई रिहाई हुनु पर्यो भन्ने मात्रै हो कि अरू?
तुरुन्त रिहाई हुनु पर्यो। भोलि पनि हामीले यो निरङ्कुश शासकहरू, भ्रष्ट शासकहरूको विरुद्धमा भोलि पनि बोल्न पाउनु पर्यो होइन, र देशमा सुशासन कायम हुनु पर्यो, जनतालाई न्याय हुनु पर्यो। माग त्यही हो। सरले के देखायो? यही गणतन्त्रभित्र प्रचण्ड सत्तामा नभएको कहिल्यै छैन। एक महिनामा 20 पटकसम्म थुनिने मान्छे हामी छौँ। त्यहाँमाथि प्रचण्डकै कार्यक्रममा देख्नु भएको छ नि फोटो, होइन र? प्रचण्डको कार्यक्रममा यही हो उनले बोल्न दिएको। उनका कार्यकर्तालाई म्याक्सिमम बोल्न दिएको छ, मनपरी बोल्न दिएको छ। उनका कार्यकर्ताले हामीलाई मुख छाडेर जेसुकै भने पनि पाछ। त उनीहरूले भन्ने विषय हो, हामीले पनि हेर्ने विषय हुनु पर्यो नि त। यहाँ सारा देशभरिका विवेकी बुद्धिजीवीले भन्ने विषय हुनु पर्यो नि त। कसले बोल्न पाछ त? यही बोल्न पाएको। फोटा बोकेर आएछौँ, घटनामा संलग्न व्यक्ति त्यहीँ छन्।
यो विषयमा खासै अन्य राजनीतिक दलहरूले पनि मुख खोलेको जस्तो देखिँदैन। एमाले राष्ट्रिय सभामा एकजना सांसदले बाहेक अरू कसैले पनि मुख खोलेको जस्तो देखिँदैन। यसलाई चाहिँ कसरी हेर्नुपर्छ?
उनीहरू सबै एउटै ड्याङका मुला हुन्, खाने हुन्, देश बेच्ने हुन्। अहिले देशको अवस्था यो अवस्थासम्म पुर्याउनेमा सबै मिलेरै पुर्याएका हुन्। हामीलाई पनि यही आइलाग्छ भन्छन्, बोल्दैनन्। तिनलाई पनि हामीले छोडेको होइन र नेतालाई जनताले छोड्ने पनि होइन। यति गरे भन्दैमा यिनलाई तर्साउँदैमा छोड्ने होइन। यिनले यति गरेका छन् नि, अब यसको डबल ट्रिपल मान्छेको सङ्ख्या बढ्दै जान्छ उनको विरुद्धमा। अब हरेक कार्यक्रममा आक्रमण गरिन्छ। किन भन्दा हामीलाई 22 खर्बको जवाब चाहियो के। 22 खर्बमा ऋणमा देश डुबेको छ नि, यसको जवाब दिने यिनले होइन, कसले हो त? कुन देशसँग खोज्न जाने त? त्यो ठाउँ त हामी खोजिरहन्छौँ नि। जुनसुकै पार्टीका पनि आजसम्म सत्तामा गएका नेताहरू सबैलाई खोजिन्छ, जुनसुकै कार्यक्रममा खोजिन्छ, जहाँ नेता भेटिन्छ त्यहाँ खोजिन्छ। हेर्नुहोस्,
नयाँ आश भएका भनिएका दलहरूबाट पनि यो विषयमा मौनता छन्, यसलाई कसरी हेर्नुभएको छ?
मौनता भनेको उनको समर्थन होला, त्यसमा त हामीले परिचय बटुल्ने क्रम पनि हो नि, हामी पनि निहालिरहेछौँ। जनतालाई थुन्दाखेरि यसरी सानातिना काण्डमा यस्ता अर्काका छोराहरूलाई खान पाएका छन् कि छैनन्, लाउन पाएका छन् कि छैनन्, नहेर्ने, कुन दुःखले सडकमा आए नहेर्ने, उनीहरूलाई रोजगार छ कि छैन त्यो नहेर्ने, आवाज राख्यो भनेर थुन्ने, त्यहाँमाथि नयाँ निस्केकाले ऐक्यबद्धता जनाउँछन् भने तिनलाई पनि त निस्केको मात्रै नयाँ हो नि त, पुरानैसँग मुचिन्छन् भने भोलि जनताले निर्णय दिइहाल्छन् नि।
तपाईँलाई विषयभन्दा फरक विषयमा नि एउटा विषयमा कुरा गर्न चाहेँ। कृषि विश्वविद्यालय चितवनमा भएको विश्वविद्यालय मास्न खोजे, यो रङ्गशाला यहाँ नबनाएर अन्त बनाउनु पर्थ्यो भनेर तपाईँले लामो समयसम्म आवाज उठाउनु भयो र त्यो कार्य रोकियो पनि। पछिल्लो समय धुर्मुसले फेरि मलाई चाहिँ षड्यन्त्रपूर्वक तरिकाले यहाँबाट हटाउन खोजियो, मुद्दा हालियो भनेर हारगुहार गरेको भिडियोसहित सार्वजनिक गर्नुभयो। यसप्रति तपाईँको धारणा के छ?
धुर्मुसलाई फसाएकै हो रेणुदालले, म्याक्सिमम फसाएको हो धुर्मुसलाई होइन। धुर्मुस अहिले फस्या हो, तर अहिले गरिरहेको क्रियाकलाप के हो भन्दा धुर्मुसले कहीँ पनि म काम गर्न जान्दिनँ भनेको छैन नि, सक्दिनँ भनेको छैन नि, बजेट अभाव भयो भने हो। त्यो ठाउँमा काम गर्न अझै मेरो विरोधै हो। अब हिजोमा अस्तिको दिन मात्रै रेणुदालले चितवनबाट आएर मन्त्री परिषदमा उनको बुवाबाट, बुवा भन्छन् नि उनले, बुवाबाट मन्त्री परिषदमा निर्णय गर्नको लागि त्यो 18 करोड ऋण तिर्नको लागि लगेको छ। उनीहरूले त्यो निर्णय गरिसक्दाखेरि हामी अदालतमा जान्छौँ, किन भन्दा एउटा एनजिओले लगाएको ऋण मन्त्री परिषदले निर्णय गरेर अर्थ मन्त्रालयबाट तिर्न पाइँदैन। यो हामीलाई मुद्दा एकदम मिठो हुन्छ। 3 दिन भयो रेणुदालले यहाँ ल्याएर प्रस्ताव पेसेको, प्रचण्डले छोरीको प्रस्ताव बाउले समातेको है। तर त्यहाँ ठेकदार फेर्न खोजेको रेणुले, किन भन्दाखेरि धुर्मुसले जान्दिनँ भनेको छैन, सक्दिनँ भनेको छैन, पैसा अभाव भयो भन्दा जनताको पैसा धुर्मुसले बनाउँदा जनताकै पैसाले बनाउनु पर्ने, राज्य कोषको पैसा रेणुदालले मात्रै छुन पाउने भन्ने छ यहाँ। जो कसले सुरु गर्यो त्यो, त्यसको श्रेय अब अन्तिममा गएर रेणुदालले किन परिवर्तन गरेको भन्दा धुर्मुसको नामबाट चन्दाबाट हिसाब ननिकालिकन मजाले असुली गर्न पाइन्छ कि भनेर धुर्मुस परिचालन गरेको थियो। रेणुदालको टार्गेट थियो 2-3 अर्ब कमाउने त्यहाँबाट, अब धुर्मुसको नामबाट त्यति कमाइ नहुने भयो चन्दा उठाउन नपाएपछि। अब के गर्ने त, राज्य कोष चाहिँ यति विवाद चलिसकेपछि अब राज्य कोष मेरा बाउको हातमा बकाइला, त्यसैबाट 50-60 करोड खर्च गरौँ, म्याक्सिमम भए 1 करोड 1 अर्बसम्म खर्च गरौँ, 3 अर्ब कमाउँ भनेर रेणुदाल लाग्यो हो। त्यसमा धुर्मुसबाट भन्दा अरू उनका प्यारा ठेकदारहरूबाट बढी खान पाउने भएर ठेकदार परिवर्तन गरेको राजकुमारीले, अरू केही पनि होइन यो कुरा हेर्नुहोस् है। तर ठेकदारै परिवर्तन गरे पनि यो पनि इस्यु उठ्छ। हिजो एउटा ठेकदार के आधारले आज अर्को, जनताको पसिनाले काम गर्दा एउटा ठेकदार, राज्य कोषको पैसा लुट्ने बेलामा तिनको पार्टीको ठेकदार, त्यो पनि प्रश्न उठ्छ। र अब उनले लगेको त्यो जुन यो चाहिँ अब हामीलाई एकदम राम्रो इस्यु हुँदैछ। एनजिओको ऋण प्रचण्डका बाउ छोरीले सरकारी कोषबाट तिर्छन् भने अहिले निर्णय गरे भने पनि कुनै न कुनै वर्ष यिनीहरूलाई सर्वस्वसहित हरण गरेर उनको सम्पत्तिबाट 18 करोड मिना चाहिँ हामी गराउँछौँ। यी लड्न लागेका निम्ने बेलाका दिपदिपे बत्ती हुन्, कहिलेसम्म दादागिरी देखाउँछन् त्यो हेर्न बाँकी छ कि, हेरिरहेछौँ हामी।
तपाईँले लामो समय क्रिकेटलाई अगाडि बढाउनुपर्छ भनेर सन्दीप लामिछाने निर्दोष छन्, रिहाई गर्नुपर्छ भनेर नै आन्दोलन गर्नुभयो र रङ्गशाला चाहिँ बन्न दिनुहुन्न भनेर पनि आन्दोलन अभियान चलाउनुहुन्छ।
त्यही रङ्गशालाले जित्या यसपालि क्रिकेट हो, नेपालको विजय भएको त्यही रङ्गशालाले हो। त्यो नहुँदा पनि जित्दो रहेछ त नाटक। एउटा कुरो के भयो भने त्यो रङ्गशाला बनेर त्यहाँ खेलेर जितेको भए चाहिँ अहिलेसम्म मेरो मासु भुटेर खाने रहेछन् यिनीहरूले है। यता किर्तिपुरको रङ्गशाला खेलेर जित्दाखेरि पनि यति गरेका छन् भने मलाई त मारेर खाने रहेछन् नि। तर सबै ढुक्क रहनुहोस्, त्यो अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला होइन, लेखेको मात्रै अन्तर्राष्ट्रिय नेपाली जनतालाई छक्क्याइएको हो। त्यहाँ लगेर अन्तर्राष्ट्रिय खेल खेलाउनको लागि आइसिसीले दिँदैन। अन्तर्राष्ट्रिय एयरपोर्ट भएको ठाउँमा इमर्जेन्सी खेलाडी पिकअप गर्ने ठाउँमा मात्रै एयरपोर्ट रङ्गशाला चाहिन्छ, त्यहाँ आइसिसीले खेल खेलाउन दिँदैन। कसैलाई भ्रममा नपारौँ, सबै जनतालाई भ्रम छरेर रेणुदालले भौतिक संरचना ठडाउँदै बजेट खाँदै भ्रष्टाचार गर्ने बाटो मात्रै खोजेको।
त्यहाँ रङ्गशाला बन्दा तपाईँलाई चाहिँ आपत्ति के?
युनिभर्सिटी सिद्ध्याउन, युनिभर्सिटी मर्यो भाइ, मलाई मात्रै भन्नुहुन्छ, तपाईँको आपत्ति किन भएन? युनिभर्सिटी ठुलो कि त्यो अन्तै काम चलिरहेको कुरा ठुलो? त्यहाँको युनिभर्सिटी मासिँदा कहीँबाट पनि काम चल्नेवाला छैन। तर त्यो रङ्गशाला नहुँदा अरू जिल्लामा बनाउँदा हुन्छ। काठमाडौँभित्र 3टा छन्, ती आधा पनि बनाइएका छैनन्, अन्तैबाट काम चलिरहेछ त। नेपालले हार्यो त। अहिले यो रङ्गशालाको काण्डले हाम्रा खेलाडी विवादित बनाइदिइसके यिनीहरूले। गर्न खोजेको के त भन्दा अझै पनि फेरि अर्को कुरा अझै खतरा, अस्तिको दिन मात्रै अर्को सुनेको छु मैले, सन्दीपलाई फेरि पनि न्युजैमा आयो, फेरि मुद्दामै लाँदैछन् उनीहरूले। भनेको यिनीहरूको मुखमा राम राम बगलीमा छुरा, खेलाडी भेट्न गइदिए चाहिँ गर्ने अन्तिम दिन अगाडिका खेलाडीले दुःख गरेका बाहनाहरू के अरे के भन्छन् यो उनीहरूले पिर मर्का पोखेको बेलामा बिलौनामा कहिल्यै नजाने, अनि अब जितेरै छाडे भनेपछि देखिन बाउ छोरी जाने, प्लेन चार्टर गरेर त्यसै दिन उफ्रेर आएर अनि फेरि भित्रबाट खेलाडी धसाइरहनको लागि गरिरहेछन्। म अझै पनि भन्छु, वर्ल्ड कप क्रिकेटमा नेपाली खेलाडीहरूलाई राम्ररी भाग लिन नदिन यिनै प्रचण्ड रेणुदालहरू नै लाग्छन् भन्ने कुरा अझै पनि हामी चाहिँ सशङ्कित छौँ होइन। कुनै न कुनै बहाना बनाएर उनीहरूले नेपाललाई वर्ल्ड कपबाट गिराउनै खोजेका छन्। यसमा चाहिँ एकदम सचेत खेलाडीहरू पनि सबैजना रहने है। यी चाट्न गएर तलबाट माथि गालामा चाटेर खुट्टा तान्ने मान्छेहरू हुन्।
यिनीहरूले केही न केही गर्छन्। पहिलो टार्गेट सन्दीपलाई पहिले फसाउनुको टार्गेट पनि उनीहरूको वर्ल्ड कपसम्म जान नदिने थियो। अब त्यहाँसम्मको यात्रा तय गरिसक्यो। अब पनि केही न केही गरेर अदालतको माध्यमबाट हुन्छ कि अर्को नयाँ त्यहीँबाट इस्यु बनाएर हुन्छ कि सबै सन्दीपले गलत विवरण बुझाएर अदालतमा भन्दै अहिले आवाज अर्को झिकेछन् कि यहाँ कसरी गलत विवरण हुन्छ, के हुन्छ, जेसुकै भने पनि अब पनि यति गर्नु भनेको उनीहरूले खेदो गरेको हो कि होइन त? होइन।
अन्तिममा तपाईँले उसलाई चाहिँ जुन अस्ति भिडियो सन्देश पनि जारी गरे, तपाईँले चाहिँ के सन्देश सल्लाह दिन चाहनुहुन्छ?
धुर्मुसको सन्देशमा तपाईँ खुल्ला रूपले मलाई रेणुले के अरे फसाएकै हो भनेर प्रष्ट रूपमा बोल्नुहुन्छ भने हामीसँग आउनुहोस्। त्यो राज्य त्यो रेणुदालको नामको रङ्गशालामा किन हिजो एउटा एनजिओलाई फसाइयो त्यो कुरा हामी खबरदारी गर्छौँ एकै ठाउँ भएर। तर आज त्यो गर्ने अनि हामीले यहाँ आवाज उठाउन थालेपछि फेरि रेणुदालसँग जाने, चटक्क टाँसिने, 18 करोड ऋण तिर्दिन्छन् भनेर यस्ता यस्ता दलाल दादागिरी देखाउने नेताहरूको पक्षमै फेरि उहाँ जानुभयो भने अर्को दिन झन् धेरै थुकाइ खाने दिन आउँछ। साँच्चै पीडित हुनुभएको तपाईँ भने मैले त्यहाँको चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कनको बेलामा हालेको दाबी विरोधसहित उहाँलाई साह्रै राम्ररी नेताले फसाउँछन्, तपाईँ रुने दिन आउँछ है भनेर यति राम्रो जानकारी दिएको। अब चाहिँ त्यो प्रमाणित भइसकेको छ नि त। अब हामीसँग आउनुहुन्छ भने उहाँ फिल्म क्षेत्रमा जानुहुन्छ भने हामी साथ दिन्छौँ। उहाँले गरेका हिजोका कामहरू सबै राम्रा थिए। त्यहाँ रङ्गशाला बनाउन पाइँदैन होइन, ठेकदार बन्न पाउनुहुन्छ, प्रमाणित ठेकदार हुनुपर्छ, दर्तावाला ठेकदार हुनुपर्छ, हिसाबको पारदर्शिता हुनुपर्छ। तर रेणुदालले ठेकदार परिवर्तन गर्न पाइँदैन है। राज्य कोषको बजेटमा पनि धुर्मुस जस्ता ठेकदारले काम गर्न पाउनुपर्छ। अनि आज रेणुदालको नजरमा के रहेछ भन्दा धुर्मुस गोठाला हो, नोकर हो, उसले मैले भनेको मान्नै पर्छ, उसले जनताको पैसा नै उठाएर काम गर्नुपर्छ, उसले उठाएन भने, पसिना उठाएन भने कामबाट निकालेर अनि मेरो पार्टीको ठेकदार लगाएर म राज्य कोष लुटेर काम गर्छु भन्न चाहिँ रेणुदालले बिल्कुल पाइँदैन। हेर्नुहोस्, यो विषय चाहिँ एकदम गम्भीरै बन्दै जाँदैछ। मेरा लागि त्यति पीडादायी छैन, तर पीडादायी के छ भन्दा यिनीहरूले बाबुछोरी राज्य सत्तामा भएकालाई जसरी पनि युनिभर्सिटी मासेरै छाड्ने भए। त्यसको लागि मेरो मात्रै दायित्व होइन, 77 जिल्लाका जनताको एउटा युनिभर्सिटी हो। नेपालभरिका भेटनरी डाक्टर, कृषिका डाक्टर, वनका डाक्टर, पशुका डाक्टरहरू पढाउने त्यही युनिभर्सिटी थियो, मासियो। त्यसका लागि हामी फेरि अर्को सिर्जना गर्न सक्दैनौँ। 52 वर्ष पुरानो युनिभर्सिटी थियो, रङ्गशाला त्यहाँ पहिल्यै थियो, क्रिकेट रङ्गशाला छँदैछ। त्यसलाई लुकाई लुकाइकन प्रचण्डका बाउछोरी रेणुहरूले इन्डियासँग मिलेर नेपालको कृषि व्यापारलाई ध्वस्त गरिदिनका लागि गरेको यो षड्यन्त्र सारा नेपाली जनताले बुझौँ। रङ्गशाला त्यो नभए पनि नेपालको क्रिकेट अगाडि बढेको छ, तर त्यो युनिभर्सिटी भएन भने नेपालको कृषिको मेरुदण्ड, अर्थतन्त्रको मुख्य मेरुदण्ड नष्ट भइसकेको छ। यसमा सबै सचेत भइदिनु हुन आग्रह गर्छु म।
के भन्न चाहनुहुन्छ अब यसरी प्रहरीले चाहिँ नि धरपकड गर्यो होइन, प्रधानमन्त्रीको विरुद्धमा नाराबाजी गर्दै गर्दा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो प्रहरीले चाहिँ यो मुख छोपेको एकदम चाहिँ निर्णय हो यो, होइन? जब राजाको टाइममा, जब पञ्चायत कालमा चाहिँ बोल्न पाउँदैन, खान पाउँथ्यो। अहिले बोल्न पनि पाउँदैन, ए बोल्न पाउँछ, खान पाउँदैन है, उल्टा भएछ। पहिला चाहिँ बोल्न पाउँदैन, खान पाउँथ्यो, अहिले खान पाउँदैन, बोल्न पाउँछ, होइन?
बोल्न पनि पाएन नि, बोल्नै पाएन।
यो जे होस् चाहिँ यो चाहिँ गणतन्त्र हो कि गन लिएर हिँड्ने गणतन्त्र हो कि लुटतन्त्र हो यो, होइन? सबैको अधिकार हुनु पर्यो कि बोल्ने। यो गणतन्त्र भनेको बोल्ने हो। अब नत्र राजै ठिक थियो नि। यो गणतन्त्र भन्ने के हो? यो यही ताल हो, नत्र राजै ठिक छैन। अब यहाँ त कस्तो प्रधानमन्त्री छ भने चाइनिज कुरो गर्ने प्रधानमन्त्री, एउटा जोक हान्ने प्रधानमन्त्री, चप्पल छाप ल्याएर आएर चाहिँ हाम्रै नेवार दिदीबहिनीलाई बिहा गरेर 14 वर्षसम्म बाल नतिरेर प्रधानमन्त्री हुने छ यहाँ, होइन? अब यही नेवारहरूले गरेर यिनीहरू यहाँ बसिराखे हो, होइन? हाम्रो गुठी विधायकमा पनि खत्तमै पार्यो यो। अब यहाँ कस्तो भयो भने जनता एकचोटि एकजुट भएर उठ्नु पर्यो हो। अब हामीले चाहिँ यो गणतन्त्रमा बोल्नु पाउँदैन के हो? अमेरिका उनीहरूलाई चाहिँ कस्तो छ भने अमेरिका जस्तो पहिला भन्ने बेला जनतालाई झुकाएर राष्ट्रपति राख्ने भन्छ, अहिले राष्ट्रपति पनि उपराष्ट्रपति प्रधानमन्त्री के हो यो? जनतालाई चाहिँ यो झुकायो होइन यो। अब यो चाइनिज कुरो गर्नेहरूले के कुरो गर्छ, यो जोक हान्ने मन्त्रीले के कुरो गर्ने हो? मेरो यही भन्ने हो।
अहिलेको जुन पद्धति छ, जुन सिस्टम छ, यो नै परिवर्तन हुनु पर्यो भन्ने कुरा हो तपाईँको।
परिवर्तन किन यो गणतन्त्रमा सबैले बोल्न पाउँछ।
गणतन्त्रको नाममा सब कसैले पनि कसैलाई चाहिँ ठुन्न मुख ठुन्न पाइँदैन, अनि त्यसरी मान्छेलाई पनि लगेर ठुन्न पाउँदैन बिना शर्त। त्यो भाइलाई चाहिँ छुट्नुपर्छ। मेरो भनाइ चाहिँ यति हो। यो वाक स्वतन्त्रता हुनुपर्छ, या जुनसुकै तन्त्र आओस् त्यसै कसैले चाहिँ छेक्न पाउँदैन। कसैको अधिकार हाम्रो वाक स्वतन्त्रतालाई चाहिँ कसैले छेक्न पाउँदैन।
अब जस्तै प्रधानमन्त्रीले जुन रवैया अहिले पछिल्लो समय देखाइरहेछन् होइन, आफ्ना कार्यकर्ताहरूलाई खुसी गराउने रवैया देखाइरहेछन्, यसतर्फ चाहिँ के भन्न चाहनुहुन्छ?
धन्यवाद। यो रवैया अति भयो, निरङ्कुश भयो। राजतन्त्रलाई निरङ्कुश भन्दा भन्दै आफूले जे पनि मन परी चाहिँ नि गर्यो, आफूले गर्यो, उनीहरू निरङ्कुश भयो, राजतन्त्र निरङ्कुश भइदिएन।
अहिले आएको जति पनि गणतन्त्रमा यस मनपरी बोल्ने, जथाभावी भन्ने, ल कारबाही गर्ने, भोलि नै एक एकजनालाई ठिक पार्छ भनेर मनपरी बोलिरहेछ, उनीहरूलाई चाहिँ सबै जनता मिलेर ठिक पार्नुपर्छ।